In search of life.
ध्यान छ भने सबै थोक छ, ध्यान छैन भने केही पनि छैन। ध्यानमा श्रम गरौँ। अभिनन्दन, स्वागत, नमन, प्रणाम। कार्यक्रम in search of life, Gorkha FM 93 मेगाहर्जको विशेष रात्रिकालीन आध्यात्मिक प्रस्तुति कार्यक्रम इन सर्च अफ लाइफ। म हुँ स्वामी आनन्द विनोद र मलाई प्रविधिमा साथ दिँदै लक्ष्मण लम्साल नन्द ऋषि। प्रिय मित्र, तपाईलाई थाहै छ यो कार्यक्रमको प्रकृति। हामी रात्रिकालीन यो समयमा तपाईको कोठा कोठामा आएका छौँ। तपाई जुनसुकै सम्प्रदायको हुनुभए पनि साम्प्रदायिक विभेद नरहोस् भन्नको लागि हामीले कार्यक्रम इन सर्च अफ लाइफको थालनी गरेका थियौँ र बीचमा तपाईलाई थाहा छ केही समय ग्याप भएको थियो कार्यकारणले गर्दा। अहिले हामीले पुनः प्रसारण सुरु गरेका छौँ। तपाई जुनसुकै सम्प्रदायको हुनुभए पनि, हिन्दू, मुसलमान, क्रिस्चियन, बुद्धिस्ट वा अरू कुनै साधनाको पथमा हुनुहुन्छ भने, साधना गर्दै हुनुहुन्छ, साधना गर्दा गर्दै अप्ठ्याराहरू आइपर्यो, कसलाई सोधौँ कसलाई सोधौँ भन्ने जस्तो भयो। आफ्नो गुरु पनि निकट हुनुहुन्न, निकट भए पनि इनएसेसिबल हुनुहुन्छ, दुर्लभ हुनुहुन्छ, पुग्नै गाह्रो छ भने हामीलाई एकल फोन गर्नुहोस् 44 17 699मा। हामी तपाईँको सहयोगको लागि यति राति गोर्खा एफएमको स्टुडियोमा धाएका हौँ। किनकि मैले सधैँ आश्रममा भन्ने गर्दछु, मलाई पनि साह्रै अप्ठ्यारो पर्थ्यो साधना कालमा। विभिन्न किसिमको प्रयोगहरू गर्थे, गुरु थिएनन्, यही नै गुरु भन्ने थिएनन्। सन्त सद्गुरुहरू सबैलाई मान्थे, तर गाइड गर्ने, हात समातेर डोर्याउने कोही पनि थिएनन्। अप्ठ्यारो पर्थ्यो, कसलाई सोधौँ कसलाई सोधौँ हुन्थ्यो। सामान्य कुरो रायो पहाड बनिदिन्थ्यो, सामान्य कुरो पनि दुर्लभ भइदिन्थ्यो, दुर्गम भइदिन्थ्यो, दुर्साध्य भइदिन्थ्यो। त्यो परिस्थितिलाई स्मरण गरेर तपाईँलाई त्यस्तो नपरोस् भन्नको खातिर हामी रातिको यो समयमा तपाईँ समक्ष आएका छौँ। कार्यक्रम इन सर्च अफ लाइफ, जीवनको खोज बोकेर तपाईँ हामीलाई फोन गर्न सक्नुहुन्छ 44 17 699मा। हामी आजको दिन सुन्दर दिन छ। आजको दिन पाप मोचनी एकादशी पनि हो। आजको दिन अन्तर्राष्ट्रिय क्षयरोग दिवस पनि हो। संकल्प गर्नको लागि असाध्यै महत्त्वपूर्ण दिन हो आजको दिन। क्षयरोगबाट मुक्त रहनको लागि सम्यक जीवनचर्या हुनुपर्छ भन्ने हाम्रो ठहराइ छ। कोही मित्र फोनमा। हेलो,
हेलो, नमन बाबा।
नमन, को हो?
हजुर, भुवन बाबा।
भुवन।
हजुर,
के छ त भुवन हाल खबर नैकापबाट?
हालखबर राम्रै छ बाबा।
अनि भोलि शनिबार त आइन्छ होला
ठिकै छ। भोलि शनिबार बिहान क्लास जानु छ। कति बजे बाबा?
होइन? त्यही अब बिहान शनिबारको दिन एक दिन कहिलेकाहीँ आउने साधक साधिकाको लागि हामीले ठाउँ टाइम छुट्याएका छौँ।
बिहान बेलुका हुन्छ बाबा, बेलुका भयो भने।
बेलुका मिलाएर बिहान चाहिँ क्लास जानुपर्छ।
ओके। अनि अहिलेको जिज्ञासा के थियो भुवन?
जिज्ञासा बाबा, जुन यो निष्काम कर्म यो छ नि बाबा, जुन अब हामीलाई अब आफ्नो अहङ्कार आयो, त्यो अहङ्कारलाई फाल्नलाई चाहिँ अब निष्काम कर्म यो चाहिँ अलिक एउटा सजिलो चाबी हो भन्ने मलाई लागेको छ। र त्यसलाई चाहिँ उतार्नलाई चाहिँ अलिकति
गाह्रो परेको छ।
कसरी उतार्ने, त्यो उतारिसकेपछि अनि यो जुन निष्काम कर्म यो नै के समभाव हो त होइन, के त्यो नै अद्वैत हो त, त्यो पनि मलाई जिज्ञासा भएको, त्यसमा पनि
हामीले ठिक छ, राखेर सुन्दा हुन्छ, राखेर सुन्दा हुन्छ।
हुन्छ बाबा। नमन बाबा।
नमन। भुवन थिए नकाबबाट र उनको जिज्ञासा धेरैलाई काम लाग्दछ। गीताको निष्काम कर्म योग नै समर्पण हो त? यसलाई व्यवहारमा कसरी उतार्ने? हामीले अहिले आश्रममा त्यही नै साधना गरिरहेका छौँ। बेलुकीको ध्यान यही नै चलिरहेछ कि हामी समर्पणको साधनामा छौँ, अस्तित्वको मर्जीमा आफूलाई छोडिदिएका छौँ। आज हामी चर्चा पनि त्यसैको गर्छ। आज सूत्र दिए, स्वर्ण सूत्र भनौँ यसलाई। आज हामीले एकजना अतिथिलाई पनि निम्ताएका छौँ, कुरा गर्नेछौँ यो ब्रेकपछि। तपाईँ प्रतीक्षा गर्नुहोला। मैले गुमनाम नै राखेँ, अहिले अतिथिको परिचय दिन चाहिनँ, एकैचोटि तपाईँसँग कुराकानी गराउनेछु। यो निष्काम कर्म योग नै समर्पण हो। समर्पण भनेपछि भुवन धेरैजना व्यक्तिहरू अन्यलमा छन्। मैले धेरै समर्पण पथका, भक्ति पथका व्यक्तिहरू कोही पूजापाठमा रुमल्लिरहेका छन्। भक्ति पथ भनेका छन्, पूजापाठमै सीमित रहेका छन्। पूजा गर्यो भने भगवान खुसी हुन्छन्, पूजा गरेन भने भगवान रिसाउँछन्, अभिशाप दिन्छन्। यस्तो खालको भावनामा रुमल्लिएका छन्। पूजा हाम्रो साधना हो, भक्तिको सर्वोत्कृष्ट साधना हो। र कसैले भक्तिलाई कुन रूपमा लिएका छन्, कसैले भक्तिलाई कुन रूपमा लिएका छन्। र धेरैजसोले भक्तिलाई कसरी लिएका छन् भने सकेसम्म अल्छी शिरोमणि भएर बस्ने, केही नगर्ने, एकदम खाली बस्ने, भगवानले जे गराउँछन् त्यो पनि बिल्कुल होइन। गीतामा भगवान कृष्णले स्पष्ट भन्नुभएको छ, कर्मण्यवाधिकारस्तु मा फलेषु कदाचन। कर्म गर, फलको आशा नगर। यही नै निष्काम कर्मयोग हो। निष्काम कर्मयोगीले केही पनि नगरिकन चुप्प लागेर हात बाँधेर बस्ने होइन। यदि त्यसो गरियो भने आफूलाई नै ठगेको ठहरिन्छ। ऊ शारीरिक रूपबाट अस्वस्थ हुनेछ, मानसिक रूपबाट अस्वस्थ हुनेछ, आर्थिक रूपबाट पनि अस्वस्थ हुनेछ। शारीरिक, मानसिक र आर्थिक रूपबाट स्वस्थ हुनको लागि निष्काम कर्मयोग, निष्काम कर्मयोगलाई नै भुवन, निष्काम कर्मयोगलाई नै यज्ञ रूप कर्म पनि भन्नुभएको छ अर्को ठाउँमा गीतामा भगवान कृष्णले। यज्ञ रूप कर्म भनेको तिमी कर्ता, I am not the doer, म कर्ता होइन, म निमित्त हुँ, म माध्यम हुँ, मलाई युज गर, मलाई प्रयोग गर। हे परमात्मा, हे अस्तित्व, हे पूर्ण ब्रह्म अनादि अक्षरातीत शिव बाबा, के नामले सम्बोधन गर्नुहुन्छ परमात्मालाई तपाईँ? उसको त कुनै नाम नै छैन, अनामी हो। हामी आफ्नो प्रेम अनुसार, आफ्नो भाव अनुसार कुनै पनि नामले पुकार्न सक्छौँ। त्यसकारण भुवन, निष्काम कर्मयोग कर्म गर्ने हो। ध्यान पनि एउटा कर्मै हो। ध्यानका विधिहरूको अवलम्बन गर्नु, ध्यानका विधिहरूलाई पालना गर्नु पनि एउटा कर्म हो। ध्यानको विधिहरूलाई हृदयमा उतार्नु पनि कर्म नै हो। तर कर्म म होइन कर्ता, म त निमित्त हुँ, म त माध्यम हुँ, उसको मेसिन हुँ, उसको मर्जीबाट चलिरहेको छ। हामीलाई सानैदेखि के सिकाइएको छ भने अनुकूलताको मात्रै चाह राख, प्रथम हुनुपर्छ, प्रथम सफल हुनुपर्छ, सफल हुनुपर्छ।
असफल होलास् नि, फेलियर होलास् नि, असफलताको धापमा गएर जाकिएलास् नि, अनि ऊ सधैँ सफलता चाहन्छ। जिन्दगीमा त दुईटै कुरो छ, सफलता पनि छ, असफलता पनि छ। कथम कदाचित सफलता चाहँदा चाहँदै असफलता आइदियो भने अनि ऊ डिप्रेस हुन्छ, ऊ डिप्रेसनग्रस्त हुन्छ। त्यसकारण सिकाइनुपर्छ के भने एकदमै बाल्यकालदेखि नै, बचपनदेखि नै हरेक बच्चालाई, प्रिय मित्र म तपाईँलाई सम्बोधन गर्दैछु, हरेक बच्चालाई तपाईँ के सिकाउनुहोस् भने राम्रोको लागि प्रयास गर बाबु नानी, राम्रोको लागि प्रयास गर, परिणाम जे आउँछ त्यसलाई स्वीकार गर। प्रयास राम्रोको लागि गर, परिणाम जे आउँछ त्यसलाई स्वीकार गर। हामी त प्रसाद संस्कृतिको मान्छे, जे आउँछ त्यो प्रसाद हो। कहिले काहीँ अनुकूल प्रसाद, कहिले काहीँ प्रतिकूल प्रसाद। अनुकूल र प्रतिकूल पनि हाम्रो दृष्टिकोण हो। केलाई अनुकूल भन्ने, केलाई प्रतिकूल भन्ने। मैले कति उदाहरणहरू दिएको छु विगतमा पनि। म आफू खुद बिकम पास गर्ने बित्तिकै प्रहरीको निरीक्षक हुन चाहेको थियो। 3 पटकसम्म मैले प्रहरीको निरीक्षक हुने प्रयास गरेँ, सफल भइन, निराश भएँ, उदास भएँ, एक किसिमको नास्तिकता जन्मियो, ईश्वरीय अस्तित्वमा नै आशंका पैदा भयो। फलस्वरूप एकदमै डिप्रेस जस्तो भए। मलाई बच्चैदेखि राम्रोको लागि प्रयास गर, जे परिणाम आउँछ त्यो स्वीकार गर भनेको भए म डिप्रेस हुन्न थिएँ। यो सिकाइनुपर्छ हरेक बच्चालाई, राम्रोको लागि प्रयास गर, जे आउँछ परिणाम त्यसलाई स्वीकार गर। कोही मित्र फोनमा हुनुहुन्छ? हेलो,
नमस्ते।
नमस्ते, को हो?
यो म दीपक बस्नेत भन्ने मान्छे।
दीपक बस्नेत।
हजुर,
कहाँबाट दीपक बस्नेत?
म शान्तिनगरबाट गुरु।
कहाँबाट अरे?
शान्तिनगरबाट।
शान्तिनगर।
हजुर,
अनि पहिला पनि सुनेको थियो यो प्रोग्रामलाई कि आज पहिलो पटक हो?
अनि मैले लगभग 2 हप्तादेखि सुनिरहेको छु।
ओहो, बहुत सुन्दर। अनि केही जिज्ञासा छ?
हजुर, मेरो जिज्ञासा गुरु, मेरो एउटा म चाहिँ अब भर्खरै पनि साधना गर्न थालेको छु गुरु, ध्यान गर्न थालेको छु।
राखौँ न। ए, कसैको गाइडेन्समा कि आफ्नै स्वतःस्फूर्त भावले?
म गाइडेन्स नै गरिरहेको छु। अनि त्यसपछि अहिले
कसैको गाइडेन्समा गर्दै हुनुहुन्छ हो?
हजुर हजुर हजुर,
कसको गाइडेन्समा गर्दै हुनुहुन्छ?
अहिले म हजुरकै आश्रममा गरिरहेको छु गुरु।
ए ए ए म कहाँ आश्रममा आउनु भएको छ? ए दीपक बस्नेत म बाहिर जाने, न्युजिल्यान्ड जाने।
हजुर,
ओके। अनि
अनि कस्तो भयो भने अब अलिकति ध्यान गर्दाखेरि चाहिँ एकदम मलाई चाहिँ एकदम अहिलेको अवस्थामा चाहिँ एकदम ठुलो पहाड भयो जस्तो क्या, एकदम आतुरता, एकदम कुण्ठितता, खटपटाहट भयो जस्तो भइरहेछ होइन।
हिजो पनि यो कुरो राखिएको थियो।
हजुर हजुर, मलाई एउटा के प्रश्न सोध्नु मन लाग्यो भने त्यसपछि अब यस्तो भयो भनेर मैले यसलाई ग्याप राख्नु
हेलो, दीपक बस्नेतको पनि प्रश्न बुझेको छु, राखिदिए हुन्छ, म त्यसलाई जवाफ दिने कोसिस गर्नेछु।
ए हुन्छ गुरु, हुन्छ। अनि यो अवस्थामा चाहिँ कस्तो खालको उपाय गर्दा उचित होला होइन, कस्तो सोच राख्नु पर्ला, के गर्नु पर्ला, यसको बारेमा अलिकति बताइदिनुहोस् न गुरु।
एकदमै प्रारम्भमा कसैलाई पनि ध्यान सुरुवात गर्ने बिगिनर्सहरूले उसलाई अब छरप्रष्टि रहेको जन्म जन्मान्तरदेखि बाहिर दौडिरहेको हाम्रो जुन मन छ त्यसलाई भित्र आफूतिर फिर्ता ल्याउन खोज्दाखेरि अलिकति छटपटिन्छ मन। ध्यान मनको मृत्यु हो। ध्यान भनेको मनको मृत्यु हो। मन मर्न चाहँदैन। जसरी मान्छे मर्ने बेलामा एकछिन छटपटाउँछन्, त्यसै गरी ध्यानमा मन अलिकति छटपटाउँछ प्रारम्भमा, र पछि त्यसलाई जितेर होसपूर्वक ध्यानपूर्वक संकल्पको साथ गर्दै जाने हो भने बिस्तारै बिस्तारै त्यो मनको छटपटी हराउँछ, मन मेटिन थाल्छ। ध्यान भनेकै मन मेटिनु, अमनको दशा भन्नुहुन्छ कबीर साहबले। उन्मनी दशा रे साधु उन्मनी दशा, अमनको अवस्थालाई प्राप्त गर, मन मेटिएको अवस्थालाई प्राप्त गर, हे साधु मन मेटिएको अवस्थालाई प्राप्त गर भनेर कबीर साहबले भन्नुभएको छ। त्यसकारण मैले हिजो पनि जवाफ दिएको थिएँ दीपकलाई, आज पनि भन्छु कि भर्खर प्रारम्भ गरेको हुनाले मन छटपटिएको हो, मन मर्नुबाट डराएको हो, तर यसलाई संकल्पको साथ गुरुको संरक्षणमा रहेर निरन्तर साधना गरिराख्ने हो भने यो आफै ठिक भएर जान्छ, मन हराएर जान्छ, मन मेटिएर जान्छ, अनि भित्रको आत्माको आनन्द आउन थाल्छ, भित्रको आनन्द आउन थाल्छ। ध्यानलाई नछोडौँ। म त भन्छु दीपकलाई विदेश जानुभन्दा पहिला नाम दीक्षा लिउँ। राम्रो दिनहरू आउँदैछन् एक दुई दिन पछि, जस्तै आजै पनि राम्रो दिन थियो, मैले याद गरिनँ, यसो हिँड्ने बेलामा क्यालेन्डर हेर्दाखेरि मैले थाहा पाएँ आज पाप मोचनी एकादशी थियो। अब नभए अब अर्को दिन नाम साधना, नाम दीक्षा लियौँ, त्यो चाहिँ अथेन्टिक प्रामाणिक रूपमा त्यसले काम गर्नेछ, अनि ती सबै थोक जुन समस्या आएको छ प्रारम्भिक अवस्थामा त्यो सबै मेटिएर जानेछ।
हस्, धन्यवाद।
दीपकलाई मैले जवाफ दिने कोसिस गरेँ। उनको विदेश यात्राको कुरो छ, विदेश गए भने पनि थुप्रै मेरा साधक साधिकाहरू शिष्यहरू विदेशमा छन्। ध्यानको आधार लिनेहरू सुखी छन्, नलिनेहरू दुखी पनि छन्। ध्यान मैले अघि नै भने, ध्यान छ भने सबै थोक छ, ध्यान छैन भने केही पनि छैन। ध्यानमा श्रम गरौँ। अब हामी एकछिन पहिलो व्यावसायिक विश्राममा जानेछौँ। यो छोटो व्यावसायिक विश्रामपछि फेरि स्वागत गर्दछु कार्यक्रम इन सर्च अफ लाइफमा। म हुँ स्वामी आनन्द विनोद, मलाई प्रविधिमा साथ दिँदै नन्द ऋषि र लक्ष्मण लम्साल। कार्यक्रम इन सर्च अफ लाइफ तपाईँको आफ्नो कार्यक्रम, आध्यात्मिक जिज्ञासाको कार्यक्रम, सबै सम्प्रदायका साधक साधनाको पथमा यात्रा गर्नेहरूको कार्यक्रम, पण्डित्याई गर्नेहरूको कार्यक्रम चाहिँ होइन यो। मलाई शास्त्रको कुरा नसोध्नुहोला, मलाई धेरै जानकारी छैन शास्त्रको कुरा, साधनाको कुरा मलाई थाहा छ। 40 वर्षदेखि 42 वर्षदेखि म साधनाको सागरमा डुबुल्की मारिरहेको एउटा व्यक्ति हुँ। यसका उतार चढावहरू, ओह्राली उकालीहरू, यसको बारेमा केही जानकारी छ, त्यसमा चाहिँ म तपाईँलाई गाइड गर्न सक्छु। त्यसकारण तपाईँलाई कुनै अप्ठ्यारो परिरहेछ, भर्खरै दीपकले फोन गरे, भुवनले फोन गरे, तपाईँ पनि फोन गर्न सक्नुहुन्छ 44 17 699 मा। तपाईँ जुनसुकै सम्प्रदायको भए पनि साधनामा अप्ठ्यारो आइपरेको छ भने हामीलाई फोन गर्न सक्नुहुन्छ 44 17 699। आश्रमको फोन नम्बर चाहिँ 44 80 395। त्यो चाहिँ आश्रमको बारेमा केही जिज्ञासा लिनु पर्यो, केही जानकारी लिनु पर्यो, केही तपाईँलाई सोध्नु पर्यो भने तपाईँले अफिस टाइममा विश्व जागरण अभियानको आश्रम मध्य बानेश्वर मितेरी मार्गमा छ, त्यसको लागि 44 80 395मा फोन गर्नुपर्छ। अहिले होइन, भोलि दिउँसो अफिस टाइममा। अहिले चाहिँ तपाईँले मैले फोन गर्न चाहनुभयो भने 44 17 699, 44 17 699। मैले कार्यक्रमको सुरुमै भनेको थिएँ कि आज हामीसँग एकजना साधक पाहुना छन्। उनको नाम हो उपेन्द्र चौधरी। एपेक्स कलेजमा लाइब्रेरियनको काम गर्छन्। अहिले आश्रममै उनको बसोबास छ सपरिवार। र ध्यानमा जुडेपछि योग कर्म सुकौशलम भन्छ। योगले ध्यानले आफ्नो कर्ममा कुशलता प्रदान गर्छ भन्छ। त्यो के कस्तो भएको छ त्यो जानकारी लियौँ। अरूलाई पनि उत्प्रेरणात्मक हुन सक्छ, मोटिभेसनल हुन सक्छ यो कुरो। त्यसकारण हामी 15-20 मिनट उपेन्द्रसँग कुराकानी गर्नेछौँ। उपेन्द्रलाई स्वागत छ कार्यक्रम इन सर्च अफ लाइफमा।
गुरुबाबा नमन, गुरुबाबालाई नमन र सुन्नुहुने श्रोता सबैलाई मेरो तर्फबाट नमन र प्राविधिकमा साथ दिने भाइहरूलाई उहाँहरूलाई लक्ष्मण लम्साल नन्द ऋषि दुवैमा मेरो नमन।
लक्ष्मण लम्साल, नन्द ऋषि।
र आज
आज मैले सोध्न खोजेको कुरो के भने, पहिला ध्यान गरेको थियो?
हजुर, पहिला त्यस्तो कुनै त्यस्तो ध्यान गरेको थिएन बाबा, थिएन।
थिएन। यहाँ आश्रममा बसोबास गर्न थालेको एक वर्ष हुन आँट्यो नि।
एक वर्ष हुन लाग्यो बाबा। हजुर
यो एक वर्षको दौरान भ्याएसम्म, अफिसको कामले फुर्सद दिएसम्म ध्यान गर्न आएको मैले पाएको छु।
हजुर हजुर बाबा।
आफूमा के परिवर्तन आएको महसुस हुन्छ ध्यानबाट?
म अहिले जुन पहिलेको अवस्थामा थिएँ बाबा, त्यहाँबाट अहिले म आफैमा एकदम केमिकली हरेक चिजमा आफैमा चेन्ज पाइरहेको छु अहिले।
ओके।
किनभने पहिले म ध्यान गर्दैन थिएँ, अब नहुँदाखेरि हरेक चिजमा म आफै भड्किन खोज्थेँ, केही गरौँ नगरौँ, केही आफूले सोच्नै सक्दैन थिएँ। त्यस्तो आत्मविश्वास कुनै पनि थिएन।
आत्मविश्वास थिएन।
त्यस्तो अवस्थामा भड्किँदै जस म पछि गएर आश्रममा जब जुडेँ त्यसपछिको अवस्थामा मेरो आफैमा आफै परिवर्तन हुँदै आएछ। अहिले चाहिँ हरेक चिज केही गर्दा पनि म सोचेर गर्ने गर्छु, केही गर्दा र कहीँ जाँदा ओर्दा हरेक चिज पहिले म आफै ख्याल गरेर गर्न हुने नहुने पहिले सोचेर मात्र अहिले गर्न थालेको छु।
एकदम। मलाई म सधैँ भन्ने गर्छु, अस्तित्वगत अनुकम्पा हुन्छ भने तिमी आश्रममा, तिम्रो परिवार आश्रममा आउनुमा पनि अस्तित्वगत अचानक आश्रम खाली हुनु अनि तिमीहरूलाई पनि कोठाको आवश्यकता परिरहेको स्थिति हुनु र त्यहाँ प्रवेश पाउनु।
हजुर बाबा,
हामी त्यहाँ केही क्राइटेरिया छ, सबैलाई प्रवेश दिँदैनौँ आश्रममा, केही क्राइटेरिया छ, त्यो क्राइटेरियामा परेर आश्रममा आउनु त्यो पनि एउटा अस्तित्वगत सौभाग्य हो, परमात्माको अनुकम्पा हो जस्तो लाग्छ, हो।
हजुर हजुर बाबा, हजुर हजुर बाबा।
अनि पहिला काम गर्दै जाँदा अलिकति मानसिक तनाव पनि थियो।
मलाई एकपटक चाहिँ त्यस्तो मानसिक अलिक तनावमै थिएँ म काम गर्दा गर्दै। अब किनभने म यता अफिसमा पनि काम गरिरहन्थेँ, अफिसमा काम गर्दा त्यसपछि आफ्नो मैले पर्सनल आफ्नो काम पनि गर्न थालेको थिएँ। त्यति बेला म आफै भड्किएको थिएँ, भड्किँदा काममा आफैले त्यस्तो हुँदा म आफै डिप्रेसनग्रस्त अवस्थामा पुग्न लागिसकेको अवस्थामा थियो।
ओके ओके। ओहो।
त्यति बेला पनि त्यस्तो अवस्थामा मैले आफैलाई बिस्तारै कन्ट्रोल गर्दै गरेर अफिसमा पनि मैले 3 महिना बिदा लिएर घर गएर बस्नुपर्ने अवस्था आइसकेको थियो।
ओहो।
त्यसपछि म फेरि पुनः फर्केर आइसकेपछि अनि त्यसपछि म पहिले कस्तो भने मार्केटिङ सम्बन्धी बाहिरको जति पनि कार्यहरू हुन्थ्यो अफिसमा मैले सबै आफैले हेर्ने गरेको थिएँ। पछि त्यस्तो अब धुवाँ धुलो हरेक चिज कुदाइले गर्दाखेरि अलिक प्रेसर पनि बढी हुन्थ्यो। पछि त्यहाँबाट म लाइब्रेरी डिपार्टमेन्टमा सिफ्ट भएँ। त्यसपछि अलिकति केही रिलिफ चाहिँ भएको थियो। त्यति हुँदा फेरि मेरो मन चाहिँ शान्त थिएन। त्यसपछि जब म बिस्तारै हुँदै हुँदै आश्रममा जुडेँ त्यसपछि मेरो चाहिँ आफै हरेक चिज अहिले बिस्तारै सबै थोक हराउँदै गएको छ। पहिले चाहिँ कस्तो हुन्थ्यो भने कुनै पनि कुराहरू एकचोटि सोचेपछि त्यो कुरा आइरहने रिपिटेडली भइरहने अवस्थामा थिएँ म। पछि जब ध्यान गर्दै हजुर
त्यो एक किसिमको मानसिक समस्या नै हो। एउटै थट्स, एउटै विचार पटक पटक दोहोरिरहनु, एउटै सपना पटक पटक आइरहनु, त्यो पनि मानसिक समस्याको एउटा लक्षण हो। तर मैले के देख्छु भने नि उपेन्द्र, तिमीले बिहानको हाम्रो आश्रममा हुने गरेको जुन योग अभ्यास हो अनि बेलुकाको ध्यान, हामी बिहान योग मात्रै गराउँछौँ, बेलुका ध्यान मात्रै गराउँछौँ।
हजुर बाबा, हजुर बाबा, हजुर हजुर
अहिले पनि हामीले ईशा क्रिया चलाइराखेका छौँ।
हजुर बाबा,
ईशा क्रिया ध्यान पनि मानसिक समस्याको देखि लिएर हरेक धेरै समस्याको लागि काम लाग्दो ध्यान हो।
हजुर
त्यो दुइटै ध्यान गरेको म हेर्छु सबै साधकलाई, सबै साधकले कसरी गर्दैछन् भनेर निरीक्षण गरिरहेको हुन्छु म अगाडि बसेर।
हजुर हजुर बाबा,
त तिम्रो गराइमा टोटालिटी छ, त्यो टोटालिटीले तिमीलाई एक वर्षको छोटो अवधिमा एउटा मानसिक स्थितिको नारकीय अवस्थाबाट एउटा माथि उठाइरहेको कारण चाहिँ त्यो हो।
हजुर बाबा, हजुर बाबा, एकदम
त्यो कारण त्यो हो। अनि अहिले आत्मविश्वासको अवस्था कस्तो छ?
एकदम म आफैमा म आत्मविश्वास एकदम बढिरहेछ। पहिले म कुनै पनि एक ठाउँ बस्दाखेरि म आफै स्थिर भएर बस्न सक्दैन थिएँ। कुनै पनि केही काम गर्दा ओर्दा पनि मन एकदम आफू चाहिँ काम गर्दा गर्दै पनि मनहरू खेलिरहेको हुन्थ्यो। त्यो अवस्थाबाट अहिले बिस्तारै म पार पाउँदै गइरहेको अवस्था छ। कुनै पनि ठाउँ ध्यानमा बस्यो भने पनि एकत्रित भएर एकदम बिस्तारै आफ्नो आफ्नो ध्यानलाई कन्ट्रोल गरेर हरेक चिजहरू थोटहरूबाट बिस्तारै म बिस्तारै भुल्न खोजिरहेको अवस्था छ। म त अहिले भर्खर सुरु मात्रै गर्दैछु बाबा।
एकदम एकदम।
बिस्तारै यसको एकदम म चाहिँ केही ध्यानबाट केही उपलब्धि गर्न सक्छु भन्ने मलाई चाहिँ पूर्ण विश्वास छ बाबा।
हामी के भन्छौँ भने नि उपेन्द्र, अध्यात्म भनेको
हजुर बाबा,
कुनै आकाशमा रहेको भगवान वा देवी देवतालाई पूजा गर्नु, उनीहरूलाई खुसी बनाउनु मात्रै होइन।
हजुर
हामी भन्छौँ, मेरो ठहराई, मेरो ठम्याइ के छ भने अध्यात्म भनेको भित्र भएको विकार, काम, क्रोध, लोभ, मोह, अहंकार, ईर्ष्या, द्वेष, मद, मत्सर, यी
हजुर।
विकारहरूको रूपान्तरण। त्यो रूपान्तरण भए झैँ लाग्छ कि लाग्दैन आफूलाई? पहिला आफ्नो परिवारप्रति, छिमेकीप्रति अनि सहकर्मीहरूप्रति, सँगै काम गर्नेहरूप्रति कस्तो थियो र अहिले कस्तो छ रिलेसन?
हरेक चिजमा बिस्तारै अब त्यो अध्यात्ममा जोडिसकेपछिको अवस्थामा अब पहिले जस्तो नभएर आफैले आफैलाई कन्ट्रोल गर्ने सबैभन्दा आत्मविश्वास चाहिँ बढी नै रहेको छ। त्यही आत्मविश्वासको बल गर्दाखेरि अहिले हरेक चिज मेरो आफ्नो जोसँग म बोल्ने गर्छु उसँग पनि अलिक नम्र भएर हरेक चिजमा पहिले जति मसँग रिस उठ्थ्यो, क्रोध हुन्थ्यो, कुनै कसैले केही बोल्यो भने रिस उठ्थ्यो, अहिले तर त्यसलाई म आफैले आफैलाई कन्ट्रोल गरेर हरेक चिजमा सुधार चाहिँ भइ नै रहेको छ बाबा।
अनि चौधरी भनेको थारू जाति हो नि, होइन?
हजुर बाबा,
त्यहाँ त मांसाहारको परम्परा छ सामान्यतया धेरै जसो।
एकदम एकदम बाबा।
अनि अहिले मांसाहार गरिन्छ कि गरिँदैन?
अहिले मैले त्यस्तो सबै अहिले छोडेको मैले 8 वर्ष भयो बाबा त्यतिखेर चाहिँ।
8 वर्ष भयो।
हजुर,
ओहो, गुड। अनि किन छोडेको, कसरी?
खास गरी मैले यसरी छोड्ने भनेर चाहिँ पहिले सुरुमा छोडेको थिइनँ। अब जब छोरी भएपछि हरेक त्यस्तै समस्याहरू पनि त्यस्तै हुँदै गयो। जे माछा मासु घरमा खाँदाखेरि कहिले बिरामी हुने, कहिले को हुने, त्यस्तै अवस्थाले गर्दाखेरि सुरुमा अब श्रीमतीले खान छोडिसकेपछि अब मैले चाहिँ खाइ नै रहेको थिएँ।
ए ए ए
जब शिवरात्रिको दिन मैले चाहिँ अब 1 वर्षसम्म चाहिँ नखाने अठोट गरेँ, सुरुमा सङ्कल्प गरेँ, नखाएपछि त्यसपछि मैले खाँदै खाइनँ, 1 वर्ष खाइनँ।
सङ्कल्प गरियो।
त्यसपछि बिस्तारै त्यति गरेर आफै खान पनि मन लाग्न छोडेर त्यसपछि मैले छोडेको थिएँ।
बहुत राम्रो। यो भोजन परिमार्जन ध्यानले आफै गर्दो रहेछ कि धेरै ठुलो सङ्कल्प र बल गर्नुपर्ने रहेछ भोजनलाई सच्याउनको लागि?
कुनै पनि कुराहरूलाई त्यसरी आफूले जबरजस्ती गर्न चाहिँ कुनै पनि हुँदैन बाबा। जब मनबाट भित्रै मनबाट भइसकेको कुरा आफू आफू स्पर्श रूपमा आफै भइरहने हुँदो रहेछ बाबा।
स्वतःस्फूर्त रूपमा आफै आफै भएको छ।
एकदम। हजुर बाबा,
त्यो चाहिँ साह्रै राम्रो हो। किनभने मैले सधैँ के भन्ने गर्छु भने धेरैजसो सम्प्रदायमा उपेन्द्र कस्तो हुन्छ भने मासु छोड, रक्सी छोड, चुरोट छोड, जाँड छोड, यो छोड, त्यो छोड, त्यो छोड, है।
हजुर बाबा,
अनि खाइरहेको बानी हुन्छ, बाल्यकालदेखि नै मांसाहार गरिरहेको बानी हुन्छ।
हजुर बाबा,
उसको रगत रगतमा, कोष कोषमा, अणु अणुमा मांसाहारको तत्त्वले प्रवेश गरेका हुन्छ। अनि रक्सी खाने बानी छ भने रक्सी चुरोटहरूको इन्टक्सिकेसन नशामा प्रवेश गरेका हुन्छ।
हजुर बाबा, हजुर बाबा,
अनि हामीले छोड भनेको भरमा हाम्रो कन्सियस माइन्ड त 10% मात्र, मैले सधैँ भन्ने गरेको कुरा, हाम्रो कन्सियस माइन्ड जम्मा 10% छ, 99% चाहिँ अनकन्सियस र सबकन्सियस माइन्ड छ भित्र।
हजुर बाबा,
त्यो 90% सबकन्सियस र अनकन्सियस माइन्डले सधैँ 10% कन्सियस माइन्डलाई जित्छ।
हजुर,
अनि खान्न भन्छ, खान्छ, सङ्कल्प टुट्छ, सङ्कल्प हार्छ। दबायो भने पनि साधना छैन भने, साधना छैन त उसले दबायो भने बुढेसकालमा कमजोर भएको बेलामा निस्किन्छ।
हजुर,
अनि ऊ बेहोसी बेहोसी भएको अवस्थामा उसलाई सोध्यो, बा के खाने, के खान मन छ भनेर सोध्यो भने मासु खान्छु भनेको हामीले सुनेका छौँ।
हजुर बाबा,
धेरैजसो मान्छेहरूले त्यसो भन्ने गरेको हामीले सुनेका छौँ। अनि आत्माले मागेको खाना देऊ भन्छन् फेरि मूर्खहरू।
हजुर,
आत्माले त्यस्तो खालको कुरो माग्दैन, मनले मागे हो, त्यो दबाएको मनले मागे हो।
हजुर, हजुर,
त्यसकारण आफै छुट्यो भने यो स्थिति आउँदैन।
हजुर।
बुढेसकालमा मृत्युको शैयामा परेको बेलामा मासु खान्छु भन्नुपर्ने स्थिति आउँदैन। स्वतःस्फूर्त छुट्दै गएको हो, साधनाबाट छुट्दै गएको हो भने। जबरजस्ती दबाइयो भने, जबरजस्ती छोडियो भने त्यो रिपिट हुन पनि सक्छ, यदि साधना छैन भने, यदि प्राणायाम छैन भने, यदि ध्यान छैन भने। त्यसकारण ध्यानको ज्यादै ठुलो महत्त्व छ। अरू केही भन्नु जस्तो छ? आफ्नो अनुभवहरू कसैलाई केही सेयर गरौँ जस्तो छ?
सुरुमा त म आफैमा पनि एकदम म कस्तो भने अब घरमा पनि हरेक चाडपर्व भयो, त्यसमा अब कसो थारूको भइसकेपछि थारूको घरमा हुन्छ नै माछा मासु नै हुन्छ।
हुन्छ।
अब घरमा म आफै पनि अब बुवाले मन्दिरहरूमा आफैले बलि चढाउने अब प्रथा नै छ त्यहाँ।
ओके।
नवमीको दिन लगेर लगभग 400-500 हाँस कुखुरा र 12-15 बोकाहरू काट्ने चलन छ अझ पनि मन्दिरमा।
ए
र त्यो पहिले काट्ने कामसम्म म आफै गर्थेँ।
ए
एक दिनमा लगेर 400-500 हाँस कुखुरा र 12-15 बोका आफै काट्ने गर्थेँ।
ए यो त क्रान्तिकारी परिवर्तन भएछ।
तर पछि जब म बिस्तारै अब विवाह भइसकेपछि चाहिँ श्रीमतीहरूले हरेक चिजले यस्तो गर्नु हुँदैन, मारकाट गर्नु राम्रो होइन भनिसकेपछि
श्रीमतीलाई पनि धेरै धेरै धन्यवाद।
त्यसपछि मैले चटक्कै त्यो चाहिँ भयो अर्को वर्षबाटै मैले छोडेँ त्यो काटमार गर्नलाई।
ओके,
त्यसपछि बिस्तारै आउँदै गएर चाहिँ बिस्तारै मैले सबै आफै छोड्दै गएर अहिले पुरै छोडेको बाबा।
एकदमै राम्रो। र अन्तिममा जाँदा जाँदै कसैलाई केही भन्नु जस्तो छ, केही आफ्नो अनुभव केही सेयर गरौँ जस्तो लागेको छ?
अब मेरो अनुभव चाहिँ त्यही हो। अब बिस्तारै म चाहिँ साधना म अहिले जुन गरिरहेको छु, सबैजना जति पनि श्रोताहरू हुनुहुन्छ बिस्तारै ध्यानमा श्रम गर्नुहोस्, ध्यान गर्नुहोस्, बिस्तारै आफ्नो जति पनि हुन्छ ध्यानमा श्रम गर्नुभयो भने तपाईँले आफै, अब मैले त के भन्ने, गर्ने मान्छेलाई आफै थाहा भइहाल्छ यसबाट हुने फाइदाहरू त।
एकदम हो, एकदम हो।
त्यसैले ध्यानमा श्रम गर्नुहोस्, ध्यानमा लाग्नुहोस्।
ल, उपेन्द्र चौधरीलाई धेरै धेरै धन्यवाद
धन्यवाद।
स्टुडियोसम्म आइदिएर आफ्ना कुराहरू राखिदिएकोमा। र अब हामी दोस्रो व्यावसायिक विश्राममा जान्छौँ। यो व्यावसायिक विश्रामपछि फेरि स्वागत गर्दछु म कार्यक्रम इन सर्च अफ लाइफमा। म हो स्वामी आनन्द विनोद। मलाई प्रविधिमा साथ दिँदै लक्ष्मण लम्साल र नन्द ऋषि। आज हामी एकजना पाहुनासँग पनि थियौँ, उपेन्द्र चौधरी। एउटा कर्मचारीलाई ध्यान कतिको महत्त्वपूर्ण हुन्छ भन्ने सन्दर्भमा हामी कुरा गर्दै थियौँ। आज म ध्यानको चर्चा गर्छु मित्र। यो दुनियाँ सपना जस्तै छ, एभ्रिथिङ is dream like भन्ने गर्दछु म। परिवर्तनशील छ, कुनै पनि कुरा स्थायी छैन, दिगो छैन। एउटै कुरा स्थायी छ, एउटै कुरा दिगो छ, त्यो हो ध्यान। बाहिरका व्यक्तिलाई साथी बनाउँदा धोका पनि हुन सक्छ, तर ध्यानलाई साथी बनाइयो भने कदापि कदापि धोका हुनेवाला छैन। यो हो कार्यक्रम इन सर्च अफ लाइफ। तपाईँको फोनको पनि प्रतीक्षा हुन्छ यो कार्यक्रममा। तपाईँलाई आध्यात्मिक जिज्ञासा छ, मानसिक समस्या छ भने हामीलाई एक कल फोन गर्नुहोस् 44 17 699मा, 44 17 699। होइन भने हामी एकछिन ध्यानको महत्त्वको बारेमा चर्चा गर्नेछौँ। ध्यान अनेक विधिहरू छन् ध्यानका। ध्यानका विधिहरू नै ध्यान होइनन्। मैले आफैले आश्रममा प्रयोग गरेको ध्यानका विधिहरू 112वटा विधिभन्दा बढी भइसके। शिवजीले ध्यान जुन पार्वतीलाई बताउनु भएको थियो त्यो विधि पनि 112वटा विधिभन्दा बढी छन्। विज्ञान भैरव तन्त्रमा उल्लेख छ त्यो कुरा। त्यो विधि हुन्, मैले विगतमा पनि भनेको छु, ती आफैमा ध्यान होइनन्। तपाईँलाई अनुकूल पर्ने, मेरै विधि ठिक, मै मात्र ठिक नभनौँ, मेरो सम्प्रदाय ठिक, मेरो गुरु ठिक, मेरो विधि ठिक, सबै विधिहरू ठिक छन्, सबै बाटाहरू ठिक छन्।
हिँड्ने यात्रीको संकल्पको कुरा हो। ऊ कतिको संकल्पी छ। कुनै पनि विधिबाट ध्यानको अवस्थासम्म पुग्न सक्छौँ हामी। विधि तपाईँको लागि उपयुक्त हुनुपर्छ। एउटा सधैँ सावधानी गराउने गरेको कुरो के छ भने ध्यान मात्र ध्यान हुँदा पनि एउटा निरसता, एउटा खिन्नता, एउटा उदासी प्रारम्भमा पैदा हुन सक्छ, अघि दीपकले भने झैँ। त्यसकारण हामीले एउटा सूत्र बनायौँ, त्यो सूत्र तपाईँलाई पनि काम लाग्दो हुन सक्छ। त्यो सूत्र के हो भने प्रेम प्लस ध्यान is equal to परमात्मा। सबैलाई प्रेम गरौँ, निशर्त प्रेम गरौँ। मैत्री भाव भन्नुहुन्छ बुद्ध त, मैत्री भाव राखौँ सबैप्रति, प्राणी पदार्थ सबैप्रति, पदार्थप्रति पनि, प्राणीप्रति मात्रै होइन। हामी त यहाँ एकदमै प्रेमलाई निकृष्ट बनाएका छौँ, सङ्कुचित बनाएका छौँ हामीले। प्रेम भनेपछि एउटा केटीसँग गरिने, एउटा केटासँग गरिने वासनात्मक सम्बन्धलाई हामीले प्रेम भनेर साह्रै नै प्रेमलाई अपमानित गरेका छौँ, प्रेम शब्दलाई नै अपमानित गरेका छौँ। त्यसो होइन। सम्पूर्ण अस्तित्वप्रति बग्ने जुन सकारात्मक तरंग हो त्यो प्रेम हो। यसको बृहत व्याख्या, प्रेमको बृहत व्याख्या, प्रेम प्रेम सब कोही कहे, प्रेम न चिने कोही, अष्ट प्रहर भीने रहे प्रेम कहावे रहे। अष्ट प्रहर, आठै प्रहर जो मस्त रहन्छ, जो आनन्दित रहन्छ, जो सकारात्मक रहन्छ, हर कोही प्रति जसको तरंग सकारात्मक भावले प्रभावित भइरहन्छ, त्यो प्रेम हो। त्यो प्रेमको अभ्यास पनि गरौँ सबैप्रति। म बोल्दैछु, मेरो अगाडि माइक्रोफोन छ, नजिकै उपेन्द्र बसेका छन्, अगाडि टेक्निसियन भाइहरू छन्। मलाई सबैप्रति उस्तै तरङ्गहरू गइरहेको, यो अगाडिको माइक्रोफोन प्रति पनि, किनकि माइक्रोफोन धन्य छ जसले तपाईँ र मेरो बीचमा माध्यम बनेर हजारौं लाखौंको कानमा मेरा वाणीहरू पुर्याएको छ, सद्वाणीहरू पुर्याएको छ, तपाईँलाई रूपान्तरित गर्न प्रेरित गरिराखेको छ। त्यसकारण यो पनि त धन्य छ, यो पनि त कृतज्ञताको पात्र छ। हर कोही प्रति त्यो भाव उठ्नु चाहिँ प्रेम हो। प्रेमको अभ्यास गरौँ, व्यवहारमा प्रेमको अभ्यास गरौँ मित्र, अनि ध्यानको अभ्यास गरौँ। तर म त अझ भन्छु सर्वोपरि रूपमा ध्यानको अभ्यास गरौँ। पहिला ध्यानको कुरा गरौँ। ध्यानबाट प्रेमको जन्म हुन सक्छ, प्रेमबाट ध्यानको जन्म हुन सक्छ। मैले भनेको जस्तो प्रेमबाट, ए प्रेमबाट ध्यानको जन्म हुन सक्छ, उसो भए लभ गर्नु पर्यो भन्ने भाषा चाहिँ नबोलौँ। अब भोलिदेखि नै लभ गर्नु पर्यो भन्ने खालको भाषा नबोलौँ। मैले भनेको जस्तो मेरे मिठे बोले साथजी हुआ तुम्हारा काम, प्रेम में मग्न रहियो खुला दरवाजा था। त्यस किसिमको प्रेमको कुरा मैले गरेको। पन्थ होबे कोट कलप, प्रेम पहुँचाबे मिने पलक। यस किसिमको प्रेमको चर्चा मैले गर्न खोजेको। त्यो प्रेमको अभ्यास तपाईँ गर्नुहोस्, आजैबाट सुरु गर्नुहोस्। एक क्षण पनि खेर जान दिन योग्य छैन, एक क्षण पनि। जति क्षण हामी धरतीमा छौँ त्यतिन्जेल प्राणी पदार्थ समग्र अस्तित्वप्रति प्रेम तरंग छरौँ हामी। अनि ध्यान पनि गरौँ। ध्यानले प्रेम बढाइदिन्छ, प्रेमले ध्यान बढाइदिन्छ। एकदमै इन्टर रिलेटेड, रेसिप्रोकल, म्युचुअल, एकअर्काप्रति सहयोगी छन् यी प्रेम र ध्यान। मैले त हिजो अस्ति पनि भनेको थिएँ, दुईटा बाटा छन् अध्यात्मको, सङ्कल्पको बाटो र समर्पणको बाटो। अघि पनि भुवनले प्रश्न गरे, कर्मयोग के हो? निष्काम कर्मयोग के हो? यज्ञ रूप कर्म के हो? यज्ञ रूप कर्म नै समर्पण हो, त्यो नै भक्ति हो। अकर्म होइन, होइन। अकर्मलाई भक्ति नभनौँ। It leads you towards the hell. अकर्ममा हुनुभयो भने यसले त नर्कतिर लैजान्छ, तलतिर लैजान्छ। कर्म हो, कर्मण्य हो, कर्मण्यवाधिकारस्तु मा फलेषु कदाचन हो। कर्म बेसरी गर्ने हो। हामी गर्दैछौँ नि, रातको 10 बजेसम्म पनि स्टुडियोमा आएर 5 तला माथि छौँ अहिले हामी। भूकम्पको बेला पनि हामी 5 तला माथि आएर प्रोग्राम गर्थ्यौँ निर्भयतापूर्वक। हाम्रो कर्तव्यमा हामीलाई मृत्युको डर पनि थिएन, छैन। हाम्रो कर्तव्य पालना गर्नको लागि हामीलाई मृत्युको डर पनि छैन। 5 तला माथि आएर यही स्टुडियोमा हामी प्रोग्राम गर्थ्यौँ। कर्मले त गर्नुपर्छ, कर्मले त रहनुपर्छ, कर्मण्य रहनुपर्छ, तर कर्ता म होइन। कर्ता त परमात्मा हो, अस्तित्व हो। र परिणामस्वरूप मैले गरेको कर्मको परिणामस्वरूप जे प्राप्त हुन्छ, अनुकूल या प्रतिकूल, सफलता या असफलता, त्यो चाहिँ प्रसाद हो। मैले यो कुरो फेसबुकमा पनि सेयर गरेको थिएँ। एउटा मित्रले भनेको थियो, भन्न र सुन्नलाई त मिठो छ कुरो, तर गर्नलाई गाह्रो छ। बिल्कुल गाह्रो छैन, गर्नु पर्यो नि, नगरिकन भनेर हुन्छ। म अहिले मित्र सुन्दै हुनुहुन्छ, मलाई पक्कै पनि मलाई थाहा छ। उहाँले कमेन्ट गर्नुभयो, भन्न र सुन्नलाई चाहिँ सजिलो हुन्छ, तर गर्नलाई गाह्रो हुन्छ। गाह्रो बिल्कुलै हुँदैन। गर्दै नगरिकन भनिएको भनाइ हो, अनुभवविहीन भनाइ हो। तपाईँ गरी त हेर्नुहोस्, एकपटक प्रयोग गरी त हेर्नुहोस्। म कर्ता होइन, कर्ता त परमात्मा हो। र जे मैले प्राप्त गरेको छु, जे मसँग छ, त्यो पनि उनकै अनुकम्पा हो। गर्नु त मैले नै पर्छ। कर्मको चाबी मलाई सुम्पेको छ, परमात्माले कर्मको चाबी मलाई सुम्पेको छ। सुल्टो घुमाउनुको अनि उल्टो घुमाउनुको जिम्मेवार म खुद हुन्छु। हामीले सुल्टो घुमाउने प्रयास गर्छौँ। अघि पनि मैले निवेदन गरेँ, सुल्टो घुमाउने हामी प्रयास गर्छौँ, कर्मको चाबीलाई सुल्टो घुमाउने प्रयास गर्छौँ। सुल्टो घुमाउँदा घुमाउँदै पनि परिणाम नकारात्मक आउँछ भने त्यो प्रसाद हो। अनगिन्ती उदाहरणहरू छन् मेरो जीवनमा। तपाईँ भन्नुहोला मलाई कति दुःख छ, मलाई कति सङ्कट छ, कति समस्या छ। दुःख, सङ्कट, समस्या तपाईँलाई खार्नको लागि आएको आश्वासन दिएको होइन मैले तपाईँलाई। तपाईँ अहिलेको पलबाट यो दुःख, यो समस्या, यो निराशाका क्षणहरूलाई म स्वीकार गर्दछु र सामना गर्दछु। यो संकल्प गरी हेर्नुहोस् अनि भोलिदेखि तपाईँ ध्यानमा लागि हेर्नुहोस्। तपाईँको जस्तो सुकै सङ्कट पनि म अहिले भन्दैछु, भोलिबाटै गर्न सुरु गर्नुहोस्। स्वीकार गर्नुहोस् अहिले वर्तमान भइरहेको सङ्कट, तपाईँलाई सङ्कट छ भने, र भोलिबाट तपाईँ एउटा ध्यान गर्न सुरु गर्नुहोस्, एउटा भाव राख्नुहोस्। मैले पहिला पनि भनेको थिएँ कि कुनै पनि कर्म गर्नुभन्दा अगाडि ईश्वर प्रणिधानको रूपमा एउटा मन्त्र दिएको थिएँ मैले तपाईँलाई, याद छ? पक्कै पनि याद छ। याद छैन भने सुन्नुहोस् फेरि। ईश्वर प्रणिधानको रूपमा मैले एउटा मन्त्र दिएको थिएँ। त्यो मन्त्र हो सर्वम खलविदम ब्रह्म, सर्वम खलविदम ब्रह्म, सर्वम खलविदम ब्रह्म। तपाईँलाई कन्फ्युजन लाग्यो भने हामी एउटा कल लिन सक्छौँ, हामी अन्तिम अन्तिममा छौँ, एउटा लास्ट कल लिन सक्छौँ। तपाईँले फोन गर्नुभयो भने 44 17 699 मा, होइन भने हामी करिब करिब अन्तिममा छौँ। तपाईँले कुनै पनि काम भोलि बिहानदेखि कर्म गर्नुहोस्, कर्मण्य रहनुहोस्, राम्रो कामहरू राम्रो गर्ने प्रयत्न गर्नुहोस्। बिहान ब्रह्म मुहुर्तमा उठ्नुहोस्, उठेर एक दुई ग्लास पानी पिउनुहोस्। अन्तिम कल मैले बोलाएको थिएँ, कोही मित्र हुनुहुन्छ? हेलो, हेलो, को हो?
हेलो, म रोशनी।
हजुर,
रोशनी सर, रोशनी।
रोशनी म्याम,
हजुर।
सुतेर उठ्नु भएको थियो कि क्या भर्खरै? आवाज त त्यस्तो पो छ त रोशनी म्यामको।
बिस्तारै बोलेको नि सर। नमस्कार सर।
नमस्कार नमस्कार।
त्यो सरको फेसबुक पाएर यसो।
हजुर, मैले फेसबुकमा लेखिदिएको थिएँ, त्यसबाट सुन्नुभएको रहेछ, मलाई खुसी लाग्यो म्याम। अनि के थियो जिज्ञासा म्याम? कस्तो छ अहिले हाम्रो निरन नेपालको हालखबर के छ? मलाई त खै आजकल आमन्त्रण पनि छैन।
अहिले त मेरो नेपालको कार्यक्रम सबै कम कम छ अनि त्यति साह्रो छैन, खै गाउँमा मात्र भइरहेछ।
हजुर ठिकै छ। आज मैले बाई the way सोधेको मात्रै। त अहिले चाहिँ तपाईँको जिज्ञासा के थियो?
एकदमै राम्रो।
केही कुरो भन्न खोज्नु भएको, सुझाव दिन खोज्नु भएको हो कि? म्याम त अब धेरै माथिल्लो पोस्टमा हुनुहुन्छ।
म कहाँ माथिल्लो पोस्टमा हुन्छ छैन सर जस्तो पनि
होइन, हुनुहुन्छ एकदमै आफ्नो सम्पूर्ण त्यागी र तपस्वी जीवन जिउनु भएको छ तपाईँले।
छैन।
तपाईँ त एकदमै श्रद्धाको पात्र हुनुहुन्छ रोशनी म्याम।
धन्यवाद सरलाई त्यो भन्नुभएकोमा।
मैले हृदयदेखि भनेको यो कुरा,
हजुर सर, ठिक छ। अनि सरको के छ भनेर नि, अनि जे होस् मैले त्यो सुन्दै गरेको अनि एकदम राम्रो रहेछ।
हृदयदेखि नै भनेको यो कुरा। हजुर हजुर। अनि अहिले चाहिँ जिज्ञासा त्यस्तो केही थियो म्याम कि केही?
अहिले खासै छैन, मैले राम्रोसँग यो गर्नु पाएको छैन, त्यही भएर यो सुन्न चाहिँ नि अब विभिन्न प्रवचनहरूमा त सुनियो, अब यस्तो चाहिँ नि इन्टरभ्यूहरू यस्तो फोन इन कार्यक्रम सुनेको छुइनँ।
हजुर। यो मैले मेरो कान्तिपुरका प्रवचनहरू सुन्नु भएको थियो।
एउटा त्योभन्दा अगाडिको
यो फोन इन कार्यक्रम चाहिँ होइन, यो पनि पहिलादेखि गर्थेँ मैले, तर धेरै चाहिँ होइन, थोरै गर्छु कहिलेकाहीँ यदा कदा मात्रै।
हजुर यो एकदम राम्रो रहेछ यो।
ल म्यामलाई धन्यवाद, धेरै धेरै धन्यवाद।
हजुर।
फोन गरिदिनु भयो म्यामले, रोशनी म्यामले, रोशनी कर्मचारी म्यामले, धेरै धेरै धन्यवाद छ म्यामलाई। म्याम हुनुहुन्थ्यो निरन नेपालको फाउन्डर चेयरम्यान, युनिसेफसँग मिलेर धेरै महिला तथा बालबालिका सन्दर्भमा काम गर्दछ र हामीहरूको पनि सहयोग लिने गर्दछ यदा कदा बेला बेलामा। अब हामी तपाईँ साधनामा डुब्नुहोस्, ध्यानमा डुब्नुहोस्। Meditation is a pivot round which all system clusters भनेर चाहिँ गुरुजनहरूले भन्नुभएको छ। एउटा यस्तो मियो हो ध्यान जसको वरिपरि सारा कृत्य आफै हुन्छ। जिसस क्राइस्टले पनि भन्नुभएको छ, first you seek the kingdom of God, then everything will happen by itself भनेर। त्यस कारण तपाईँ पनि मियो बनाउनुहोस् ध्यानलाई, साधनालाई, योगलाई, राजयोगलाई मियो बनाउनुहोस्। अनि त्यसपछि हेर्नुहोस् जिन्दगीमा एउटा अर्कै नयाँ परिवर्तन आउनेछ। यिनै कुराहरूसँगै तपाईँको यो हप्ता सुन्दर बितोस् भन्ने कामना गर्दै आजको साधक पाहुना उपेन्द्रलाई धन्यवाद दिँदै र टेक्निसियन भाइहरू नन्द ऋषि अनि लक्ष्मण लम्साल दुवैलाई साधुवाद दिँदै म स्वामी आनन्द विनोद शर्मा तपाईँकै आफ्नो कार्यक्रम रात्रिकालीन आध्यात्मिक जिज्ञासाको कार्यक्रम इन सर्च अफ लाइफबाट बिदा चाहन्छु। बिदा पाऊ, प्रणाम, शुभरात्रि।